कस्तो कुरा भने
रोकेर रोकिने हो र त्यस्तो कुरा नि
त्यही भनेको, रोक्न त अभियसली रोकिहालिन्थ्यो नि, बाबुआमासँग त डर भइहाल्छ नि बोयफ्रेन्ड भनेपछि।
होइन। गर्ने त एकदमै हो, नाच्ने है वाक्क लाग्थ्यो कहिलेकाहीँ त, नाच्ने रुने हाँस्ने होइन, एक्लै कस्तो कस्तो गर्थ्यो कि।
पनि गरिसक्नुभयो किन हो भनेर होइन?
अहिले पनि त्यस्तै छ, उसको त बचपन अझै पनि गएको छैन, त्यस्तै छ।
अझै पनि त्यसै गर्नुहुन्छ? अहिले चाहिँ कतिको डर लाग्छ?
अब त बानी भयो,
बानी भयो।
अब त बानी भयो।
अब त बानी भइसक्यो।
कस्तो एक्साइटेड रहेछ अरे,
एकदमै धेरै छ,
कतिको मेहनत गरेको छ मम्मी यसमा?
असाध्यै मिहिनेत गराएको छ उसले बिचरा। यहाँ घरमा नआइकन पुरा स्क्रिप्टहरू पढ्ने होइन, पुरा ध्यान दिएर क्या धेरै नै मिहिनेत गरेछ।
होइन यसपालि
हजुर भयो क्या मलाई त। अनि मैले फोन गरेर भिडियो कल गरेर हेरेको,
कहाँ छ छोरी भनेर, छोरी कहाँ हरायो आउँदैन त भनेर नाक छेड्दा रगत आयो नि मेरो, होइन मम्मी?
कहाँ हो? भिडियो
कस्तो रगत आयो
मलाई चाहिँ नाति भइदिएदेखि हुन्थ्यो भन्ने लाग्दछ, तर उसलाई चाहिँ छोरीको चाहना छ धेरै,
वर्षा राउतजी हुनुहुन्छ र वर्षा राउतजीको साथमा हुनुहुन्छ उहाँको मम्मी।
मेरो मम्मी? हजुर,
ओके, पहिला पहिला त मिडियामा देखिएको हो, तर बिचमा अलिकति खासमा मिडिया आउनु भएन बिचमा होइन। अब तपाईँलाई मालती मङ्गलेमा जोडिनु भएको छ, मालती भएर नै होला I think होइन, कस्तो लागेको छ यो क्यारेक्टर चाहिँ हजुरलाई?
एकदमै राम्रो लागेकै भएर नै जोडिएँ। योपालि मालतीको चाहिँ अलिक धेरै नै सेडहरू छ, जस्तै 4-5वटा सेडहरू छ मालतीको। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब सायद यसमा आफ्नो काम देखाउन सकिन्छ कि र दर्शकहरूलाई अझ मेरो काम पनि राम्रो छ है भन्न सक्छु कि भन्ने हिसाबले चाहिँ जोडिएको। कोसिस गर्दैछु, मेहनत गर्दैछु, अब हेरौँ कतिसम्मको कनेक्ट गर्न सक्छु।
मम्मी कतिको एक्साइटेड हुनुहुन्छ वर्षाजीलाई मालतीको क्यारेक्टरमा हेर्न?
कस्तो एक्साइटेड रहेछ अरे,
एकदमै धेरै छ,
कतिको मेहनत गरेको छ मम्मी यसमा?
असाध्यै मिहिनेत गराएको छ उसले बिचरा। यहाँ घरमा नआइकन पुरा स्क्रिप्टहरू पढ्ने होइन, पुरा ध्यान दिएर क्या धेरै नै मिहिनेत गरेछ।
होइन यसपालि भ्याइराखेको
हजुर
भएको छैन होइन, बिचमा मिस गर्नुभएको थियो कि क्या मालती मङ्गलेको बिजी बिजी हुँदाखेरि?
छैन। हजुर,
झन्डै एक हप्ता जस्तो घरमा नआउँदा त अनि कस्तो कस्तो भयो क्या मलाई त। अनि मैले फोन गरेर भिडियो कल गरेर हेरेको,
कहाँ छ छोरी भनेर, छोरी कहाँ हरायो आउँदैन त भनेर।
कहाँ हो? अनि भिडियो कल गरेर मैले हेर्नु परेको थियो क्या, तर धेरै नै मिहिनेत गरेछ।
हेर्दा त वर्षाजी मालती भइसक्नु भएछ होइन,
नाक छेडिसकेँ अब अलिअलि।
अनि उसको त बोलीको लवज पनि चेन्ज भएको छ अहिले।
म रेगुलरमा बोल्दाखेरि पनि अलिअलि मालतीको टोन चाहिँ आउँदो रहेछ।
कतिको पेन भयो यो
नाक छेड्दा रगत आयो नि मेरो, होइन मम्मी? कस्तो रगत आयो, नराम्रोसँग रगत।
फिल्मकै लागि छोड्नु भएको ना?
म जेनरली मलाई फुली लगाउन चाहिँ मन लाग्दैन, मैले नाक पहिल्यै छेडेको थिएँ, तर म फुली नलगाउने भएको भएर चाहिँ नाक बुचिसकेको थियो, अनि फेरि छेड्नु पर्यो अहिले फुली लगाउनु पर्ने भएर। हजुर,
कतिको पेन भयो फिल्मको लागि? यो बलिदान भयो नि त, त्याग भयो।
म अब यसलाई त के बलिदान भनेर मान्छेहरूले कत्रो कत्रो बलिदान गराउनु भएको हुन्छ होइन। सो म त प्रिभिलेज छु भन्छु, म त यो फिल्म चलचित्र क्षेत्रमा मैले त्यति धेरै मेहनत गर्नु परेको छैन जति अरूहरूले गर्नु परेको छ। मैले चाहिँ मलाई पहिला मम्मीहरूले फिल्म खेल्न नदिँदाखेरि मात्र घरमा झुट बोली बोली लुकेर काम गर्दाखेरि मात्र मेहनत, नत्र भने त आफ्टर मेरो घरबाट अप्रुभल आइसकेपछि त मैले त्यस्तो धेरै गर्नु परेन। क्यारेक्टरको लागि चाहिँ मेहनत गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। अब यसलाई त के मेहनत भने नाक छेड्नुलाई त।
फिल्म खेल्न नदिनुको रिजन के थियो त पहिला पहिला?
होइन,
ल भन ठाउँमै
हाम्रो परिवार फ्यामिलीमा यस्तो अब फिल्म लाइनमा कोही पनि छैन। अनि अब पहिला सुरु सुरुमा त यो लाइन राम्रो होइन पनि भनेको सुनियो, अनि अब छोरीले रोजिसकेको होइन, एक्लै छोरी, त्योमाथि छोरीलाई राम्रो छैन भनेको सुनेको हामीले होइन, त्यसले गर्दा चाहिँ हल्का रोकेको मात्रै हो, हामीले पुरा रोकेको चाहिँ होइन।
एक्लै छोरी त्यसमाथि।
त्यो राम्रो रहेछ कि रहेनछ त अब अहिले
पुरा रोकेको
एकदमै अहिले अब बुझ्दै गयो होइन, हामी पनि नजिक भयो, मिडियाको नजिक भयो, यताउता फिल्मको, अनि त्यस पछाडि चाहिँ राम्रो रहेछ जस्तो लाग्छ। उसले पनि काम राम्रो गरिरहेको छ होइन, अनि त्यसले गर्दा चाहिँ खुसी छौँ हामी एकदमै परिवारहरू।
रिग्रेट हुन्छ कि हुँदैन त्यति बेला किन रोकिछिन् छोरीलाई भनेर?
रोकेको भएर अब बन्देज भएर बसेको चाहिँ होइन होइन, जस हामीले चाहिँ अनुमति नदिएको क्या, उसले हल्का हल्का मात्रै
अलिअलि बुझ्छ न किन गरिस् भन्ने खालको। ओके,
कस्तो खालको नेचर थियो सानोमा, हिरोइन जस्तो ऐना हेरेर रुने होइन, एक्टिङ गर्ने?
होइन। गर्ने त एकदमै हो, नाच्ने है वाक्क लाग्थ्यो कहिलेकाहीँ त, नाच्ने रुने हाँस्ने होइन, एक्लै कस्तो कस्तो गर्थ्यो कि। अनि यो बच्चा म त किन यस्तो भयो होला भनेर डर पनि लाग्थ्यो क्या पहिला पहिला चाहिँ, पुरा
तर्सिने चाहिँ भयो कि भएन ला यो लाग्यो कि क्या भने?
डर चाहिँ लाग्ने होइन, अनि नाच्ने त्यस्तै त्यस्तै, अनि अचम्म लाग्थ्यो क्या घरिघरि चाहिँ, किन यस्तो होला मेरो बच्चा अरूको त छैन नि यस्तो जस्तो लाग्थ्यो कि।
अब प्रुफ पनि गरिसक्नुभयो किन हो भनेर होइन?
अहिले पनि त्यस्तै छ, उसको त बचपन अझै पनि गएको छैन, त्यस्तै छ।
अझै पनि त्यसै गर्नुहुन्छ? अहिले चाहिँ कतिको डर लाग्छ?
अब त बानी भयो,
बानी भयो।
अब त बानी भयो।
अब त बानी भइसक्यो।
ओके वर्षाजी, घरबाट पनि अलिकति हुन्छ नि यो लाइन राम्रो छैन भन्ने खालको प्रेसर त एक ठाउँमा रहेछ होइन, तपाईँ यदि हिरोइन नभएर अरू केही हुनुभएको भए चाहिँ के हुन्थ्यो होला अहिलेको समयमा?
हजुर, मेरो ड्याडको इच्छा चाहिँ म ब्याङ्कमा काम गरोस् भन्ने थियो अरे। सो म ब्याङ्करै हुन्थ्यो होला। अब घर परिवारको मान्ने हो भने चाहिँ म ब्याङ्कर भएर बच्चा पाएर बसिरहेको हुन्थेँ।
अब
ऐना हेरेर होइन रुने हाँस्ने सबै थोक गर्नु हुँदो रहेछ होइन। कोबाट इन्सपायर हुनुहुन्थ्यो त्यति बेला तपाईँ चाहिँ, कसको एक्टिङ हेरेर कपी गर्नुहुन्थ्यो?
त्यही म मेरो मम्मीहरू पनि भन्छ होइन, म पनि छक्क पर्छु, घरमा त त्यस्तो कोही पनि छैन, न बाउ छन् न आमा छन् भन्छ क्या, हामी त यस्तो गर्दैनौँ, यसले कहाँबाट सिक्यो भन्छ होइन। तर मलाई सानैदेखि टिभी हेर्न र टिभीको अगाडि जो हुनुहुन्छ नि टिभीभित्र, मलाई उहाँको जस्तो एक्टिङ गर्न चाहिँ एकदम मन लाग्ने सानैदेखि। अब म यो मान्छेबाट इन्सपायर त्यो मान्छेबाट चाहिँ भन्दिनँ, तर सानैदेखि टिभी हेरेको कारणले गर्दाखेरि चाहिँ सबैजनाबाट प्रभावित भएको हुनसक्छु। हजुर, सबैजनालाई क्रेडिट।
ओके, त्यति बेला लुकी लुकी आइएको थिएन भने सायद आज हामी ब्याङ्कर हुनुहुन्थ्यो तपाईँ।
हजुर, ब्याङ्कर भएर यहाँ मेरो कतिवटा बच्चा हुन्थ्यो होला।
कतिवटा के हुन्थ्यो होला? अहिले चाहिँ नायिका भएर छेकेको हो त तपाईँलाई बच्चाको लागि?
होइन, अहिले चाहिँ मैले काम अलि धेरै गरिराखेको भएर टाइम दिन नपाएको भएर हो।
ओके, मम्मीलाई नाति नातिनी खेलाउनु मन छ कि छैन?
कहिले छ त प्लानिङ?
यसो कल्पना गर्नुहोस् न, हजुरहरूलाई थाहा पनि हुन्छ नि होइन कस्तो भइरह होला।
3 वर्षदेखि मलाई भनिरहेको छ
म त भन्दा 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 वाक्क भइसकेँ हुन्छ।
कसरी रोकिराख्नु भएको छ? 3 वर्षदेखि होल्ड गर्न सक्ने?
फकाउन मम्मी भइहाल्छ नि भनेर फकाउन। अहिले त सिकेँ नि परिवारलाई फकाउन त, अनि फकाएँ।
अब अझै कति वर्ष फकाउने सोच छ कि अब त पुग्यो?
खै अब हेरौँ कतिखेर हुन्छ,
तपाईँको आफूले चाहिँ किन चाहनु?
त्यसको लागि पनि टाइम आउँछ क्या, एउटा समय आउँछ अरे क्या।
समय हुँदो रहेछ, लेखिएको हुन्छ भन्छ नि।
मजाले फकाइसक्नु भएछ मम्मीलाई। मम्मी, तपाईँलाई चाहिँ नाति कि नातिनी खेलाउन मन छ पहिलो सन्तानको रूपमा?
एकदमै।
मलाई चाहिँ नाति भइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ, तर उसलाई चाहिँ छोरीको चाहना छ धेरै।
छोरीको चाहना किन वर्षाजी?
जे भयो नि हामी खुसी।
होइन, छोरी भइसकेपछि अब छोरीको लुगाहरू पनि धेरै हुन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि छोराले पनि गर्छ होला, तर छोरीले अझ आमा बाउलाई धेरै माया गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यता छोरा उता छोरी आयो नि त।
तिम्रो छोरा देखिहाल्यो कस्तो छ?
तिमी भनेपछि साथी जस्तो पुरा फ्रेन्डली।
हामी त साथी, या हामी चाहिँ एकदमै जिग्री जस्तो, मेरो मम्मी चाहिँ एकदम मेरो लागि बेस्ट फ्रेन्ड जस्तै होइसिन्छ। तिमी नै प्रायः हाम्रो तिमी नै चल्छ, किन भन्दाखेरि धेरै एज ग्याप पनि छैन मम्मी र मेरो, 17-18 वर्ष मात्र हो, सो त्यही भएर
मम्मी, तपाईँले छोरीलाई राखिदिएको निकनेम के हो? अब जिग्री जिग्री हुनुहुँदो रहेछ, के भनेर बोलाउनुहुन्छ छोरीलाई?
त्यस्तो त केही छैन, हामीले त त्यस्तो नानी नै हो, सबैले भाइहरूले पनि नानी नै भन्थ्यो, अहिले पछि अझै पनि नानी नै वर्षा नै भन्छन्।
है।
त्यस्तो नाम त्यस्तो राखेको त छैन, नानी नै हो सुरुदेखि।
नानी नै हो, नानी।
सो यो वर्षाजीको फेसमा चमक कहाँबाट आयो भन्दा थाहा भइहाल्यो, मम्मीबाटै रहेछ।
मेरो मम्मीको
अर्को मम्मीबाट चाहिँ के आएको छ तपाईँमा खतरा चिज?
हाँसो, मेरो हाँसो र मेरो मम्मीको हाँसो एक्ज्याक्टली सेम छ। सो हाँसो चाहिँ मेरो मम्मीबाट आएको छ।
बोली चाहिँ कोबाट आएको?
बोली पनि अलिअलि ऊ आमाकै हो, अलि मम्मी प्लिज हजुर एकदम चुच्चो होइसिन्छ नि, मेरो फिल्टर छैन भनौँ न, फिल्टर गर्न आउँदैन बोल्दाखेरि।
यस्तो छुच्चो गरेर त म बोल्दिनँ होला,
छुच्चो हुनुहुँदो रहेछ होइन? कुन कुन कुरामा कसरी गाली गरेको होइन? पहिला पहिला के के एउटा एउटा अपनाइलाई लिएर रोक्नु हुँदो रहेछ। सानोमा अरू कुन कुन कुरामा एकदम छिच्ची भएर गाली गर्नुहुन्थ्यो मम्मीले?
मलाई बाहिर जान नदिने, मम्मी साथीहरू खेल्न जान्थ्यो अनि मलाई खेल्न जान दिँदैन थियो, घरमै राख्ने, त्यही हो।
त्यस्तो धेरै टाइट थिएन।
छैन।
वर्षाजीलाई सानोमा बोयफ्रेन्ड बनाउनलाई कतिको रोक्नु
के भनेको, के भनेको, जति रोकिने बनाउनेले बनाइहाल्छ नि, कस्तो कुरा अरे।
मलाई रोकेर रोकिने हो र त्यस्तो कुरा नि
त्यही भनेको, रोक्न त अभियसली रोकिहालिन्थ्यो नि, बाबुआमासँग त डर भइहाल्छ नि बोयफ्रेन्ड भनेपछि, तर डर भए पनि गर्ने गरिन्थ्यो नि त होइन। तपाईँहरूले पनि गर्नुभयो होला, बोयफ्रेन्ड बनाउनु भयो होला होइन, अनि हुन्थ्यो, थियो।
वर्षाजी मम्मी बाबालाई ढाँटी ढाँटी डेटिङ गरेको, मम्मी बाबाले पक्रेर पछाडि गाली गरेको त छ नि।
छ छ छ। होइन नसुनाम होला अब त बिचरा
होइन, मम्मीबाट सुनौँ न, मम्मीबाट सुनौँ।
मलाई चाहिँ थाहा भएन त्यस्तो त।
न, त्यस्तो त बिचरा बिर्सिसक्छ होला मम्मीले, तर अलिअलि छ मलाई याद छ, मलाई ड्याडीले कुटेको याद छ फोटो देखेर, त्यति हो।
कुटाइ चाहिँ कतिको खानु?
एकदमै एकदमै म साह्रै चकचके थिएँ सानैदेखि, अनि एकदम धेरै पिटाएको थिएँ मैले।
ओके, अब आमा छोरी मध्ये दुईजना छुच्ची चाहिँ को हुनुहुन्छ त? दुवैजना हुनुहुन्छ?
अँ तिमी हो मम्मी।
अल्छी चाहिँ को हो?
अल्छी त म हो,
अल्छी तपाईँ हो।
अल्छी पनि उहाँ नै हो।
अल्छी त म मम्मी हो,
खाना मिठो पकाउने, अलिक धेरै सुत्नु पर्ने?
म होला
ओके, अलि लोभी चाहिँ को हो?
मम्मी हो, मम्मी
अनि खर्चालु भनेपछि तपाईँ भइहाल्नु भयो। ओके, सो अलिकति आज्ञाकारी पत्नी चाहिँ को हो दुईजनामा?
मम्मी नै हो।
तपाईँ होइन?
आज्ञाकारी चाहिँ नमानौँ, तर मेरो मम्मी जतिको महान चाहिँ छैन म। किन भन्दाखेरि अब महान चाहिँ यहाँ केलाई भनिँदो रहेछ भन्दाखेरि चाहिँ आफूलाई आफ्नो बारेमा नसोच्नेलाई चाहिँ महान भनिँदो रहेछ। सो मेरो मम्मी चाहिँ आफ्नो बारेमा सोचिन्छ, परिवारको बारेमा सोच्ने भएर चाहिँ महान भनौँ। म चाहिँ परिनँ त्यस्तो, म आफ्नो बारेमा सोध्छु
त्यसमा चाहिँ ओके, विजयजीको जोडी हुन कतिको एक्साइटेड हुनुहुन्छ अब
एकदमै धेरै, एकदमै। मेरो दोस्रो चलचित्र हो उहाँसँग, पहिला मिस्टर झोले गरेँ, यो मेरो दोस्रो चलचित्र हो र एकदमै एक्साइटेड छु।
एज अ जोडी भएर आउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
उहाँको दुइटा रिसेन्टली अब भर्खर एउटा फिल्म पनि आएको छ, हेर्नु भएको छ कि छैन तपाईँले?
हामी दुवैजना गएर हेरेको जना हराएको मान्छे।
रुनु भयो कि भएन?
म चाहिँ अलिकति रोएँ, मम्मी पनि अलिकति भावुक चाहिँ भइसक्यो।
त्यो हेर्दाखेरि चाहिँ जोडी हुँ लागेको थियो विजयजीको।
होइन, अब यस्तो जोडी हुम हुम भनेर भन्दा पनि म एकदमै प्रिभिलेज ठान्छु, उहाँसँग काम गर्न पाइरहेको छु, एकदमै भाग्यमानी नै ठानिरहेको छु। ल सक्यो अब।
सक्यो ल, thank you so.
Malati मङ्गलेलाई लिएर के भन्न चाहनुहुन्छ?
अब मालती मङ्गले हाम्रो एकदमै रमाइलो, एकदमै इमोसनल चलचित्र छ, एकदमै राम्रो गानाहरू पनि छ, दर्शकहरूले एकदमै मन पराउनुहुन्छ। यो चाहिँ अलिकति पिरियडिक, त्यति धेरै अगाडिको त होइन, तर अलिक पुरानो लभ स्टोरी हो, ओल्ड स्कुल लभ स्टोरी छ। हामी भित्तामा नाम लेख्ने खालको लभ स्टोरी हो। सो I think दर्शकहरूलाई एकदम नस्टाल्जिक हुनेवाला, पहिलाको यादहरू धेरै आउनेवाला छ। सो एकचोटि रिलिज भएपछि चाहिँ हेर्दाखेरि एकदम रमाइलो मान्नुहुन्छ भन्ने आश छ।
ओके, मम्मीलाई अन्तिममा एउटा सोध्न मन लाग्यो, छोरी ज्वाइँको कति धेरै गसिपहरू न्युजमा आइरहेको हुन्छ होइन, उहाँहरूले त अब यस्तै हो भनेर बुझ्नुहुन्छ होइन, त्यो कुराले तपाईँहरूलाई कतिको ह्याम्पर गर्छ? छोरी के अरे ज्वाइँ छोरीको अब रिलेसन बिग्रिरहेको छ, सम्बन्ध बिग्रिरहेको छ भन्ने खालको न्युज कभर भइरहँदा घरमा चाहिँ तपाईँहरूलाई कतिको इफेक्ट गर्छ त्यस्तो कुराहरूले?
होइन, कुरा कस्तो भने अब उनीहरूसँग हामीसँग सबै ऊ भइरहेको छ, के कस्तो छ उनीहरूको परिवार, उनीहरू दुईजनामा के कस्तो भइरहेको छ हामीलाई सबै थाहा हुन्छ। अनि त्यसले हामीलाई त्यो हल्लाले केही असर गर्दैन। छोरी ज्वाइँको बारेमा त हामीलाई सबैभन्दा बढी त हामीलाई थाहा हुने हो नि त, त्यो बाहिरको हल्लाले हामीलाई केही असर गर्दैन।
ल, मालती मङ्गललाई कसरी शुभकामना दिनुहुन्छ तपाईँको छोरीलाई?
राम्रो होस् होइन, सबैभन्दा राम्रो बनोस् फिल्म।
ल
मिहिनेत पनि धेरै गरेको छ उसले।
ल, यति भएपछि अब चाहिँ भन्यो
भन्यो। हस् ल, thank you. भयो,
हुनुहुन्थ्यो नि त।
होइन, ठिकै पुगिसक्यो।
पुग्यो? ए पुग्यो रे। धन्यवाद, thank you.
कस्तो स्विट हो क्या तपाईँहरू त, दुईजना भएपछि त चल्ने रहेछ घरमा।